नागरिकले विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 182 सिट दिएका छन् र अहिले उनीहरू भन्छन् एल्गोरिदमले चुनाव जितेको 182 सिट, तिमीहरू यत्तिकै आलाकाँचा आएका। रासोपालाई जन्माएको कसले? तपाईँहरू पुराना दलले होइन। तपाईँहरूले यो देशमा राम्रो गरिदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टी आउने नै थिएन। हामी जस्तो सामान्य भुइँ मान्छेहरूलाई हामी सांसद बन्न रहर लागेर घन्टी बोकेर झोला बोकेर चाहिँ कस्तो रहेछ त सिंहदरबार भनेर हेर्न गएको होइन हजुर। हामीमा पनि जनताको विश्वास छ, जिम्मेवारी छ। हामी जिम्मेवार छौँ र हामी जिम्मेवार बन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि केही समय अब हामीलाई काम गर्न दिनुपर्छ। तपाईँहरूले 40 वर्ष गर्न सक्नु भएन, अब हामीलाई केही समय गर्न दिनुहोस्। होइन, 4 महिना पुगेको छैन, अब 40 वर्ष राज गर्नेहरूले 4 महिना नपुगेको भर्खरै केही सुरुवातका सुधारहरू गर्न खोजेको दललाई तर्साइरहनु भएको छ। बोल्न त हामीलाई नै आउँछ नि, तर सदनमा हामीलाई लास र दास पनि भने हामीले अनुशासन कायम गरेको हो। त्यस कारणले बाघ चाहिँ सुतेको मात्रै हो, मरेको होइन। सुतेको बाघलाई मरेको भनेर जुङ्गा उखेल्न खोज्यो भने त्यसको रिजल्ट फेरि नराम्रो हुन्छ पनि म भन्न चाहन्छु है। बाँकी कुरा अब इतिहासकै विज्ञ स्वर्णिम वाग्लेलाई देशको अर्थमन्त्री बनाइएको छ। उहाँहरूलाई बेसरी पोलेको छ, यो देश राम्रो होला कि भनेर बेसरी पोलेको छ। किनभने यो देश राम्रो भयो, यो देशका सबै जनता शिक्षित भए, जागरुक भए भने उहाँहरूले को माथि राजनीति गर्ने त? जहिले पनि नेताहरूले त जनतालाई गरिबै राख्न चाहँदो रहेछ, किनभने गरिबको भोको पेटमाथि लात्ती हानेर सत्ताको सिँढी चढ्नेहरूले यो देशलाई कहाँबाट कहाँ पुर्यायो त्यो हामीले राम्रोसँग देखेका छौँ। त्यस कारणले कसैले पनि घमण्ड नगर्दा हुन्छ, दम्भ नदेखाउँदा हुन्छ, इगो नदेखाउँदा हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले परिवर्तनको पक्षमा हिँडेको छ, आम जनताको पक्षमा हिँडेको छ, देशको पक्षमा हिँडेको छ। र एउटा कुरा मैले अस्ति पनि के भने भने राजनीतिमा लागेको सुरुको दिनदेखि त्यो आर्यघाटमा गएर आफ्नो अन्तिम सास छोड्दा समेत दागै दाग बोकेर यो धरती छोडेर जानेहरूले कम्तीमा रवि र बालेनहरूलाई चाहिँ अहिले दोष लाउने अवस्था आइसकेको छैन। हामी सुशासनका पक्षधर हौँ। हामी सुशासनलाई चाहिँ कसरी अगाडि बढाउने, यो देशलाई समृद्धिको रेखामा कसरी लाने भनेर हामी लागि परेका छौँ। हामीसँग प्लान छ, हामीसँग भिजन छ, हामीसँग मिसन छ। यो यिनीहरूसँग प्लान, भिजन, मिसन सबै छ है भन्ने जानी जानिकन पनि आज केही पात्रहरू बदनाम गर्न उद्यत छन्। त्यसको जवाफ त आम नेपाली जनताले दिन्छन्। र म समग्र जति पनि मेरो लाइभ हेरेर बसिरहनुभएका जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सबै जसो साथीहरू यसो हेर्दाखेरि चाहिँ सबै रासोपाकै साथीहरू जस्तो देखेँ, रासोपाको नभए पनि आम नेपाली जनताको दुःख बुझ्ने साथीहरू देखेँ, यो देशको चाहिँ भलो भएको देखेँ। अब एक दुईजना झोले चम्चेहरू त आइ नै हाल्छन् जहाँबाट पनि, तर के हो भने म उहाँहरूलाई गाली गर्दिनँ, उहाँहरू पनि हाम्रो नागरिक हो, तपाईँहरूको पनि जिन्दगी हामीले बनाउने हो। काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबै बस्न योग्य यो देश हामी बनाएर छोड्छौँ। त्यस कारणले केही समय तपाईँहरूले चोटै चोट दिएर घाइते पारेको देशलाई उपचार गर्न दिनुहोस्। ऐया र आत्था भनेर धेरै बुरुक बुरुक उफ्रिनु पर्दैन। तपाईँहरूको उफ्राइ, तपाईँहरूको भुकाइ होइन, तपाईँहरूको चिच्याहाट आम नेपाली जनताले राम्रोसँग हेरिराखेका छन्। किनभने जनता हिजो जस्ता लाटा छैनन् हजुर। हरेकको हात हातमा अहिले मोबाइल छ, हरेकको हात हातमा अहिले कसरी विवेक प्रयोग गरेर लेख्ने भन्ने त्यो जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि तपाईँ सबै आम नेपाली नागरिकलाई म विनम्रतापूर्वक एउटा आग्रह गर्न चाहन्छु, धैर्य गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दल जस्तो देशै बेचेर चाहिँ खाँदैन। प्रधानमन्त्रीको अभिव्यक्तिको कुरा भन्नुभयो केही साथीहरूले होइन, सदनमा जवाफ दिने क्रममा प्रधानमन्त्रीले के भन्नुभएको थियो भने दुवै देश अब खुल्ला सिमाना भएको कारणले गर्दाखेरि हुन पनि हो, अब बोर्डरहरूतिर गएर हेरौँ न, कतिपय यताको जग्गा उता छ, उताको जग्गा यता छ भन्न खोजेको कुरा त्यो थियो। र यो चिजलाई चाहिँ दुवै देशका डिप्लोम्याट्सहरू बसेर कूटनीतिक वार्ता मार्फत, वान टु वान वार्ता मार्फत यो समस्यालाई समाधान गर्न हामी उद्यत छौँ है भन्ने त्यो विषयवस्तुलाई तोडमोड गरेर आज पनि उहाँहरूले दिनै पछि जाने बित्तिकै ढ्याप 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 गरेर पार्लियामेन्ट अवरुद्ध गर्नुहुन्छ। अनि त्यसपछि पार्लियामेन्टको लगभग एक चौथाइ भन्दा बढी समय उहाँहरूले लिनुहुन्छ। अनि उहाँहरू आफै भन्नुहुन्छ अलोकतान्त्रिक भयो सरकार, हामीलाई बोल्न दिँदैन, बोल्न दे सरकार भन्नुहुन्छ। अनि आफै भन्नुहुन्छ कि सत्ता पक्षका सांसदहरू लास र दास भए यिनीहरू बोल्दैनन् भनेर। सो यो कुन चरित्र हो यस्तो खालको? यो दुवै चरित्र चाहिँ साथीहरूलाई जोड्दाखेरि एकदम तपाईँहरू विचार गर्नुहोस् है। के अरे, प्लिज कसैलाई नजोडिदिनुहोस् न यहाँ, म डिस्कनेक्ट हुन्छ है फेरि। अहिले दुईजनालाई मात्रै जोडौँ न, फ्याट्ट फ्याट्ट नजोड्नु न। लाइभमै बोल्ने हो रोमीजी, हामीले बोल्ने हो, हामीले बोल्ने हो, हामीले नबोले कसले बोल्ने? जिम्मेवार मान्छेले बोल्ने हो, जिम्मेवार मान्छेले कुरा राख्ने हो। त्यसकारण अब यहाँ हुने कुरा बोल्ने हो, नहुने कुरा बोल्ने होइन। र जति पनि नागरिकहरू हेरिरहनु भएको छ, तपाईँहरू सबैजनाले विवेकपूर्ण ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ सहयोग दिनुभएको छ, हामीलाई साथ सहयोग दिनुभएको छ होइन। लामो समयदेखि घन्टीले जितोस् भन्ने अपेक्षा भएका साथीहरूले पनि यो देश राम्रै होस् भन्ने चाहिँ होइन त्यो चाहना राख्नु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद छ, साधुवाद छ, तपाईँहरूलाई धेरै धेरै माया छ, सम्झना छ। आफ्नो केयर पनि गर्नुहोला। अब म अलिकति हाम्रो यहाँ दुईजना गेस्टहरू जोडिनु भएको छ, मैले अब दुईजना गेस्टहरूलाई आफ्नो समय दिन्छु, एकछिन कुरा गर्नुहोला। पहिला मैले हाम्रो बब ब्रदरलाई अलिकति समय दिएँ, त्यसपछि हाम्रो निमेश दादा आउनु भएको छ है। मन्त्रीहरू चेन्ज गर्ने हल्ला छ, खास कुरा के हो म्याम भन्नुभएको छ, यसको जवाफ म पछि लास्टमा जाने बेलामा दिन्छु। हस् हुन्छ बब सर, ल मैले ठुलो बनाएँ हजुरलाई।
नमस्कार ज्वाला म्याम, एकदमै thank you so much, मलाई माथि तान्नुभयो, बोल्न दिनुभयो।
नमस्ते नमस्ते।
हजुरहरू माननीय ज्यूहरूको बोर्डमा आएर हामी जनताले पनि यसरी बोल्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। अहिले वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका कामहरूमा अलि कसैले पनि त्यस्तो मन दुखाएको विरोध गरेको देख्दिनँ म चाहिँ। अब हिजो पनि एमाले काङ्ग्रेस माओवादीका साथीहरूले विरोध गरिरहनु भएको थियो, आज पनि उहाँहरूले गरिरहनु भएको छ होइन। त्यसैले उहाँहरूको कुरा सुनेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी समर्थन गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेका साथीहरू चाहिँ अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन होइन। त्यसैले काम राम्रो गर्दैछ। हामी अहिले यहाँ पब्लिकमा बसेर हामी जनता, हजुरहरू त हजुर त अब सांसद हुनुभयो, हाम्रो जनताहरू जति पब्लिकमा बसेर जे कुरो बुझिरहेछौँ त्योभन्दा कम बुझेको नेतृत्व हाम्रो रवि दाईको छैन, त्योभन्दा कम बुझेको नेतृत्व हाम्रो बालेनजीको छैन, त्योभन्दा कम बुझेको नेतृत्व हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छैन। त्यसैले धेरै बुझ्ने हामीभन्दा तल जुन लेभलमा बसेर हामीले आज बहस गरिरहेछौँ त्यो साथीभाइहरूभन्दा बुझ्ने नै नेताहरू त्यहाँ हुनुहुन्छ। आज एमाले काङ्ग्रेसका साथीहरू होइन, उहाँहरू किन रिसाउनुहुन्छ, किन गाली गर्नुहुन्छ थाहा छैन। त्यही गालीलाई सुनेर अरू साथीहरू आएर यहाँ फेरि हाम्रै समर्थकहरू पनि अलिकति मन कुरो नबुझिकन होइन हो कि क्या हो भनेर एमाले काङ्ग्रेस माओवादीका साथीहरूले गरेको विरोध सधैँभरि राजनीतिक विरोध हो, उहाँहरूले गरिरहनुहुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू चाहिँ अहिले हतार नगर्नुहोस्, तपाईँहरू विरोधमा नउत्रिनुहोस् अथवा तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस्। बुझ्नु भएन भनेदेखि यसरी ज्वाला म्याम जस्तो एउटा सांसदले आएर लाइभ बोर्ड खोल्नु भएको छ, यहाँ आएर प्रश्न गरिदिनुहोस्, तलबाट प्रश्न लेख्नु भने उहाँले जवाफ दिइरहनु भएको छ, जवाफ दिनुहुन्छ। त्यसैले काम गर्नको लागि समय भर्खर 2 महिना 3 महिना भइरहेछ, सरकार बनेको 3 महिना 100 दिन पुगेको छ। 100 दिनमा जति काम पहिलेको सरकारले 10 वर्षमा गर्न सकिरहेको थिएन, 35 वर्षमा गर्न सकिरहेको थिएन, ती कामहरू 100 दिनभित्र गरेको छ। जुन काम गरेको छ त्यसलाई मूल्याङ्कन गरेर आजको 35 वर्ष फर्केर हेर्नुहोस् त, काहीँ पनि छैन। त्यो जुन कुरो 100 दिनमा यति गरेको छ भनेदेखि अब हामीलाई जनताले दिएको म्यान्डेट 60 महिना हो। 60 महिनाको बिचमा होइन तपाईँहरूले जो कोहीले पनि जो सुनेर बस्नु भएको छ, हेरेर बस्नु भएको छ, उहाँहरूले बुझिदिनु पर्ने के चाहिँ हुन्छ भनेदेखि अब पर्खिनुहोस्, तपाईँहरू धेरै नआत्तिनुहोस् होइन। 60 महिनाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जुन कुरो होइन 50औँ वर्षसम्म नभएका कुराहरू चाहिँ परिवर्तन गर्छ, त्यसको एउटा खाका तयार गर्छ र एउटा रोड म्यापमा हिँड्न रेडी भइसकेको छ र रोड म्यापमा हिँड्छ। हामी सबैले त्यसलाई अब साथ दिउँ, सहयोग गरौँ। अझै स्थानीय चुनाव पनि आउँदैछ भन्न चाहन्छु। अहिले म अलिक व्यस्त पनि छु ज्वाला म्याम, म
हजुर
निमेश दाई बोल्नुहुन्छ। Thank you, thank you हजुर।
हस् हस्, म निमेश दादालाई म ठुलो राख्छु। हस् दादा नमस्ते नमस्ते। ल आफ्टर लङ टाइम यसो अब हजुरको अर्ग्यानिक विचार सुन्नु पर्यो। बब ब्रदर यहाँ हामीसँगै हुनुहुन्छ। हस् दादा आफ्नो विचार राखिदिनु होला दादा।
नमस्कार, thank you so much. अब त बानी चाहिँ ज्वाला बहिनी भन्ने बानी थियो। अब
स्योर स्योर, होइन होइन, बहिनी भन्दा हुन्छ, केही छैन केही छैन, एकदम फर्मल्ली कुरा गरौँ हामी दाजु बहिनी नै हो दादा अलवेज है।
हो, बानी नै ज्वाला बहिनी भन्ने बानी थियो, तर पनि अहिले नेपालको एउटा प्रतिनिधि सभाको सांसद भइसक्नु भएको हुनाले म सकेसम्म त्यो कुरालाई आफ्नो मनमा राखेर, दिमागमा राखेर बोल्ने चाहिँ प्रयास गर्नेछु। तर बानी चाहिँ ज्वाला बहिनी, ज्वाला बहिनी।
दादा अब सरी मैले एक मिनट एउटा भने ल, यहाँ अघि हजुरहरूसँग हामी कुरा गर्दा गर्दै एकजनाले यहाँ के कमेन्ट गर्नुभयो भने इतिहासमा यतिको हलुका सांसद कोही पनि थिएनन् भनेर चाहिँ मलाई भन्नुभयो।
ल ल,
सायद उहाँले के भन्दा म चाहिँ टिकटक हस् यसको जवाफ पनि दादालाई है।
त्यसको पनि जवाफ म दिइदिन्छु, त्यसको पनि मै जवाफ दिइदिन्छु। ल ल ल ल, अब ल त्यो हलुका भन्ने
ल दादा यहाँबाट सुरु गरौँ है त दादा। हस् हस् हस्
यहाँ प्रश्न दाइ, अर्को पनि प्रश्न जोडिदिन्छु हजुरलाई दाइ,
सवालमा चाहिँ उहाँले चाहिँ ल
हस्।
अर्को प्रश्न पनि हजुरलाई जोडिदिन्छु। यहाँ स्वकीय सचिवको बारेमा पनि बोलेको हुनाले हजुरले नै बोलिदिँदाखेरि चाहिँ राम्रो हुन्छ।
त्यो हुन्छ हुन्छ।
ज्वाला म्यामले।